आज फुलपातीको दिन हामी कोटघर आएको छौँ है। यो चाहिँ हाम्रो कोटघर हो, कोटघरको मौलो भन्छ, मौला मन्दिर भनेर पनि चिनिने गर्छ। म तपाईँहरूलाई मन्दिर यसो टाढैबाट देखाउँछु। यस्तो गरी माथि रहेको छ मन्दिर। ल, मौला मन्दिर म पहिला पनि आएको रहेछु। यसरी यहाँ स्टेप स्टेप गरेर मजाले राम्रो मन्दिर पुनर्निर्माण हुँदैछ। यो भूकम्पले जीर्ण भएर यहाँभित्र मन्दिर छ। हामी चाहिँ यहाँभित्र चाहिँ देखाउन सकेनौँ है। यस्तो मजाले हेर्नुहोस् त, दसैँको जमरा उम्रिएको छ, जौ हो यो, यसरी उम्रेको छ। यहाँभित्र चाहिँ के छ भनेर यसरी मैले मन्दिर चाहिँ पुनर्निर्माण हुँदै गरेको भएर यहाँभित्र देखाउन चाहिँ सकिनँ है। ल, यो मौला मन्दिर चाहिँ यस्तो हाम्रो यो कोटघर भनेर भन्छौँ। यहाँ चाहिँ भोलि विशेष पञ्चबलीहरू दिने काम हुन्छ। यो मौलाहरूमा रगत चढाएर मन्दिरलाई चाहिँ अलिकति पूजा गरिन्छ। यस्तो राम्रो छ। अब पुरै पुनर्निर्माण भएर राम्रो भएपछि म फेरि देखाउँछु है। अब यसो मन्दिरको वरिपरि घुमेर देखाउँछु है त। यस्तो छ, माथि डाँडामा हो है। ल, यस्तो घाम लाग्छ, यता खेतीपाती हुँदैछ, उता बजार देखिया छ होइन। बजार अलिकति माथिबाट देखाउनु पर्ने हुन्छ। यस्तो डाँडै डाँडा डाँडै डाँडा छ। तपाईँहरूलाई हाम्रो मौला मन्दिर कस्तो लाग्यो ल भन्न सक्नुहुन्छ। पछि रमाइलो भयो भने म पछि फेरि आएँ भने फेरि पनि बनाएर देखाउँछु। अहिले तपाईँहरूलाई यो भिडियो यति नै देखाउँछु र आउँदै गरेको 2082 को विजयादशमीको सबैलाई मङ्गलमय शुभकामना। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूलाई केही जिज्ञासा छ भने हाम्रो भिडियोको तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र यहाँबाट यस्तो देखिन्छ।
यो मेरो गाउँ हो। माथि डाँडाबाट मैले यसरी भिडियो घुमाएर खिचिराखेको छु, तपाईँहरूलाई मेरो गाउँ ठाउँ उपत्यका देखाउँ भनेर। यो पहाडको टुप्पोबाट हेर्दा देखिने साँच्चीकै सुन्दर स्वर्गको टुक्रा हो र यो देखिएको उपत्यका साइड बेजाँडपट्टिको साइड हो। यो क्यामेराको दृश्यबाट भन्दा पनि नाङ्गो आँखाले एकदमै राम्रो देखिँदो रहेछ, अचम्मै राम्रो छ। मैले ड्रोन भएको भए अझ राम्रो भिडियो क्याप्चर गर्छु भन्ने लाग्थ्यो, तर एकदम टाढाबाट देख्दाखेरि राम्रो छ, तर क्यामेरामा अलिकति राम्रो नआए पनि तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोला, तपाईँहरू घुम्न आउनुहोला। यो चाहिँ हरियाली वातावरण, जङ्गल, ठुला ठुला डाँडाहरूको बिचमा रहेको एउटा सुन्दर उपत्यका हो। मैले यसलाई एकैचोटि क्याप्चर गर्न सकिनँ। यो भाग एका साइड हो बेजाँडपट्टिको भने अर्कोपट्टिको साइड चाहिँ काली गण्डकीले पखेरी मारेको ठाउँ खैरेनी वन भएकोतिरको हो र एकदमै राम्रो छ। त्यहाँ काली गण्डकीले नागबेली रूपमा चाहिँ माया गरेर यहाँ चाहिँ घुमेको छ, एकदम सुन्दर देखिन्छ। र यहाँ चाहिँ हाम्रा बाल्यकालका यादहरू, हाम्रो परिवार, हाम्रो माया सबै यहीँ समेटिएको छ। मेरो गाउँ ठुलो छ, सुन्दर छ, रमाइलो छ। गाउँका मानिसहरू सरल, सहयोगी, माया गर्ने खालका छन्। यहाँ शुद्ध हावापानी, हरियालीले मनलाई सधैँ ताजा बनाउँछ। साँच्चै भन्नुपर्दा मेरो गाउँ मेरो पहिचान हो। जहाँ गए पनि यो ठाउँले सधैँ मलाई तानिरहन्छ, त्यसैले धेरै माया लाग्छ मेरो ठाउँको। यो तपाईँहरूलाई मैले सानो कुरा यत्तिकै भने होइन, अनि एकदमै सुन्दर छ। तपाईँहरू एकचोटि घुम्न आउनुहोला। धन्यवाद।